देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Badri खरेलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रममा राष्ट्रिय गानको प्रस्तुति कार्यक्रम छ। राष्ट्रिय गान प्रस्तुत गरिदिनु हुन र यहाँ उपस्थित।
हाम्रो यो 21 गतेको निर्वाचनको लागि एउटा आजको तपाईहरूको यो उपस्थितिबाट पनि एउटा चाहिँ संकेत के दिइरहेको छ त भन्दा यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्र अब यो नेपाली कांग्रेसको जुन उम्मेदवार छ, उम्मेदवारहरू छन्, ती उम्मेदवारहरूलाई नै यो चाहिँ मत दिने भन्ने चाहिँ धेरैको अब एउटा चाहिँ भनौँ न यो कस्तो भन्दाखेरि मन चाहिँ बनाइसक्नु भएको छ भन्ने कुरा आजको यो उपस्थितिले जनाउँछ भन्ने मलाई लागेको छ। म तपाईहरू सबैलाई यहाँ उपस्थित हुनुभएका आदरणीय अब दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि तपाईहरूले अब मलाई मात्रै यो प्रतिनिधि सभामा प्रकाश मान सिंहलाई मात्रै यो रुख चिन्ह यो चाहिँ नेपाली कांग्रेसको चाहिँ उम्मेदवार भनेर चाहिँ मलाई मात्रै भोट दिएर पुग्दैन। तपाईहरूले यो 1 नम्बरको 1बाट जो हाम्रो चाहिँ युवा उम्मेदवार प्रदेश सभाको लागि दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ, दिपेन्द्र श्रेष्ठलाई पनि जसरी प्रतिनिधि सभामा प्रकाश मान सिंहलाई नेपाली कांग्रेसले चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ, त्यस्तै गरिकन प्रदेश सभा यो चाहिँ 1को 1मा, 1को क भन्छ कसैले, तर अब संवैधानिक तवरले 1को 1मा प्रदेश सभामा दिपेन्द्र श्रेष्ठलाई पनि रुख चिन्हमा मत हाल्नुको लागि म तपाईहरूसँग सबैसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। मलाई केवल तपाईहरूले यो चाहिँ प्रतिनिधि सभामा रुख चिन्हमा यो चाहिँ कांग्रेसको उम्मेदवार प्रकाश मान सिंहलाई मात्र होइन कि प्रदेश सभाको यो चाहिँ जुन तपाईहरू यो क्षेत्रको यो 1को 1को आदरणीय मतदाताहरूले दिपेन्द्र श्रेष्ठलाई पनि प्रदेश सभामा चाहिँ रुख चिन्हमा चाहिँ मत हाल्नुको लागि पुनः मैले चाहिँ तपाईहरूलाई चाहिँ दोहोऱ्याएँ। त्यति मात्रैले पनि पुग्दैन। तपाईहरूले हाम्रो चाहिँ तपाईहरूलाई अब चाहिँ निर्वाचन आयोगबाट तपाईहरूलाई अब यो चाहिँ भनौँ न मतदान कसरी गर्ने भन्ने चाहिँ त्यो ट्रेनिङ प्रोग्रामहरू पनि अब बिस्तारै सञ्चालनमा चाहिँ ल्याउने नै छ। यसपटक हामी सबैले मतदाताहरूले 3वटा मतपत्रमा हामीले चाहिँ मत हाल्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रतिनिधि सभाको लागि, त्यो चाहिँ कसलाई त भन्दाखेरि यो 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रकाश मान सिंह कांग्रेसको उम्मेदवारको लागि। अर्को फेरि मतपत्र तपाईँहरूले चाहिँ पाउनुहुनेछ, त्यो चाहिँ प्रदेश सभा नेपाली कांग्रेसको प्रत्यक्ष उम्मेदवार दिपेन्द्र श्रेष्ठलाई। त्यस्तै गरिकन अनि खमा चाहिँ हाम्रो सुरज लामिछाने, उता 31 वडाका हाम्रा चाहिँ आदरणीय मतदाताहरूले फेरि चाहिँ प्रकाश मान सिंहलाई प्रतिनिधिमा र प्रदेश सभामा उता चाहिँ यो चाहिँ हाम्रो चाहिँ लामिछाने भाइलाई चाहिँ हामीले चाहिँ दिन चाहिँ गर्नुपर्छ। र म तपाईँहरूलाई मैले भने नि 4वटा मत कसरी राख्ने त भन्दाखेरि एउटा प्रतिनिधि एउटा प्रदेश सभाको लागि एक एक भयो, अर्को चाहिँ केन्द्रको चाहिँ समानुपातिकको लागि, जस्तै कि अब हाम्रो चाहिँ यहाँ चाहिँ हुनुहुन्छ कृष्ण अमात्य हुनुहुन्छ, कल्याणी रिजाल हुनुहुन्छ, उहाँहरू चाहिँ 110 को बन्द सूचीमा उहाँहरूको चाहिँ उम्मेदवारी चाहिँ परेको छ। उहाँहरूको लागि पनि हामीहरूले यो चाहिँ अब एउटा मतपत्रमा चाहिँ लास्ट थर्ड मतपत्रमा प्रतिनिधि सभाको समानुपातिक माथिल्लो तहमा हुन्छ, तल्लो तहमा चाहिँ अनि यो प्रदेश सभाको समानुपातिकलाई तपाईहरूले रुख चिन्ह 4 छाप चाहिँ यसपटक चाहिँ लगाएर नेपाली कांग्रेसका चाहिँ उम्मेदवारहरूलाई चाहिँ जिताउनुको लागि र नेपाली कांग्रेस पार्टीलाई पनि समानुपातिकमा भोट हालेर कांग्रेसलाई चाहिँ विजय गराउनुको लागि म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म खास गरेर तपाईँहरूले यो चाहिँ अहिले आज जसरी आज यो चाहिँ बृहत महिला भेला भइरहेको छ, मलाई चाहिँ खुसी लाग्छ के अर्थमा त भन्दाखेरि मैले चाहिँ तपाईँहरूको यो निर्वाचन क्षेत्रबाट दुई दुई पटक चाहिँ मैले चाहिँ प्रतिनिधित्व मैले चाहिँ यही क्षेत्रबाट चाहिँ मैले गरिसकेको छु, प्रथम संविधान सभामा र दोस्रो संविधान सभामा। प्रथम संविधान सभामा तपाईँहरूले मलाई यहाँबाट चाहिँ अब जुन अमूल्य मत दिएर जुन संविधान सभाको सदस्य तपाईहरुले चाहिँ मलाई चाहिँ बनाइसकेपछि एउटा चाहिँ राजनीतिक एउटा चाहिँ धरातल मलाई चाहिँ मिल्यो र त्यही राजनीतिक धरातलकै जुन तपाईहरुले मलाई एउटा चाहिँ हैसियतमा चाहिँ पुर्याइदिनु भयो, त्यही कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको महामन्त्रीसम्म चाहिँ यो चाहिँ म चाहिँ अधिवेशनमा चाहिँ चुने। त्यति मात्रै नभइकन संसदीय दलको उपनेतासम्म म बने। यो तपाईहरुको चाहिँ पहिलो संविधान सभामा मलाई मत हालेर संविधान सभामा पठाइसकेपछि, तर अब प्रथम संविधान सभामा काङ्ग्रेसको चाहिँ उल्लेखनीय त्यहाँ उपस्थिति नभएको कारणले गर्दाखेरि कम्युनिस्टहरूको चाहिँ एकपछि अर्को चारवटा चाहिँ सरकार बने र चारैवटा सरकारले केही कामै गर्न सकेन। उहाँहरूले कम्युनिस्टहरूको विशेषता भन्नुहोस्, जे भन्नुहोस्, नारा उहाँहरूले चाहिँ अत्यन्तै आकर्षक नाराहरू चाहिँ उहाँहरू चाहिँ दिनमा चाहिँ उहाँहरू सिपालु हुनुहुन्छ, तर नारा बमोजिम काम गर्नमा उहाँहरूले चाहिँ जनताले अवसर दिँदाखेरि पनि गर्न नसकेको कुरा म चाहिँ धेरै टाढाका कुराहरू गर्न चाहन्न। प्रथम संविधान सभा नै हाम्रो सामुन्ने एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ छ। चार चारजना अब यो चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ प्रधानमन्त्री बने, तर संविधान सभाबाट संविधान जारी नगरिकन संविधान सभा चाहिँ भङ्ग भयो। दोस्रो संविधान सभामा तपाईहरुले मलाई प्रथम संविधान सभाभन्दा बढी मत तपाईहरुले चाहिँ दिनुभयो। खसेको मतको भ्यालिड भोटको 52.3% मत चाहिँ रुख चिन्हमा तपाईहरुले चाहिँ प्रकाश मान सिंहलाई काङ्ग्रेसलाई चाहिँ मत दिएकै कारणले गर्दाखेरि फलस्वरूप के भयो त भन्दाखेरि तपाईहरुकै मतको कारणले गर्दाखेरि तपाईहरुकै मतलाई चाहिँ कदर गर्नुको लागि नेपाली कङ्ग्रेसले यो चाहिँ लार्जेस्ट पार्टी भएपछि हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति सुशील कोइराला प्रधानमन्त्री र मलाई चाहिँ डेप्युटी प्राइम मिनिस्टर बनाएको कुरा तपाईहरुलाई थाहा छँदैछ। यो श्रेय सब तपाईहरुकै छ। मैले भने तपाईहरुले एउटा चाहिँ राम्रो प्रतिनिधि चुनेको खण्डमा छानेर तपाईहरुले चाहिँ यहाँबाट चाहिँ पठाएको खण्डमा यो देश निर्माण गर्नुको लागि, संविधान निर्माण गर्नुको लागि मात्र नभइकन विकास निर्माणको कार्यमा पनि काम चाहिँ अरूभन्दा चाहिँ बेग्लै किसिमले चाहिँ हुन्छ भन्ने कुरा म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि दोस्रो संविधान सभाबाट म डेप्युटी प्राइम मिनिस्टरसम्म बने र कन्स्टिट्युसन संविधान त हामीले जारी गर्यौँ नि। दोस्रो संविधान सभामा मैले चाहिँ मत माग्न आउँदाखेरि मैले भनेको थिएँ, प्रथम पटक त हामी चाहिँ यो संविधानै जारी नगरिकन संविधान सभा भङ्ग भयो, दोस्रो पटक नेपाली कङ्ग्रेस रुख चिन्हमा मत दिनुहोस्, हामी चाहिँ लार्जेस्ट पार्टी भएर आइसकेपछि हामीले चाहिँ संविधान तपाईहरुलाई चाहिँ तपाईहरुको चाहिँ चाहना बमोजिम हामी चाहिँ दिनेछौँ भनेर मैले चाहिँ बाचा गरेको थिएँ। काङ्ग्रेसका उम्मेदवारहरूले देशमा अरू निर्वाचन क्षेत्रहरूमा पनि त्यही गरे र त्यही अनुसार चाहिँ लार्जेस्ट पार्टी भइसकेपछि हामीहरूले यो चाहिँ काङ्ग्रेसकै नेतृत्वमा अहिले हामीहरूले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी यो चाहिँ संविधान जारी गर्नमा चाहिँ सफलता मिलेको छ। र म के आधारमा यहाँ चाहिँ धेरैले चाहिँ प्रश्न गर्दछ, यो पत्रकारहरूदेखि लिएर सबैले भन्छ यो रुखमा चाहिँ किन भोट हाल्ने त, काङ्ग्रेसलाई किन मत हाल्ने भन्छ। हामी भन्छौँ किन भन्दाखेरि जे गर्छु भनेर चाहिँ जनतालाई चाहिँ बाचा गरेका थियौँ, त्यो चाहिँ पुरा गर्न नसकेको कारणले गर्दाखेरि पुरा गरेकै हुनाले नेपाली कङ्ग्रेसलाई चाहिँ रुख चिन्हमा मत हाल्नु पर्यो। कम्युनिस्टहरूले त भनेका थिए क्रान्तिकारी चाहिँ संविधान हामी चाहिँ जारी गर्छौँ भनेर, खै त जनताले त प्रथम संविधान सभामा त अवसर दिएकै हो नि त, तर अवसर दिँदा दिँदै पनि कम्युनिस्टहरूले त संविधानै जारी नगरिकन संविधान सभा त भङ्ग गरेकै हो नि त। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसको नेतृत्वमा जुन संविधान हामीले चाहिँ जारी गर्यौँ र जनतालाई हामीले चाहिँ जुन बाचा हामीले चाहिँ दिएका थियौँ त्यो अनुसार हामीले चाहिँ काम पुरा गरेको कारणले गर्दाखेरि पनि हकदार चाहिँ के छ भन्दाखेरि अरू पार्टीभन्दा नेपाली कङ्ग्रेसलाई चाहिँ बढी चाहिँ हक लाग्छ भन्ने कुरा हामी भन्छौँ। र त्यही कारणले गर्दाखेरि रुख चिन्हमा यो 21 गतेको दिनमा चाहिँ भोट हाल्नु पर्यो भन्ने गर्दाखेरि तपाईँ हामी सबैले चाहिँ आफ्नो मतको चाहिँ के छ भन्दा त्यसको चाहिँ मूल्यलाई चाहिँ अब हामी चाहिँ बुझेर नै मत तपाईँहरूले चाहिँ हाल्नुको लागि म चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
यहाँ उठेको छ मिश्रजी भन्ने, उहाँ अमेरिकामा जागिर खाएर रिटायर भएर आउनुभएको, बेलायतमा, सरी बेलायतमा चाहिँ जागिर खाएर रिटायर भएर चाहिँ सिलसिला हामी हिँडिरहेका छौँ। हामीले आज जुन दृढ विश्वासका साथ हिँडिरहेका छौँ र काम पनि गरिरहेका छौँ र जुन विकासको कुराहरूमा पूर्वमा मात्रै काहीँ पनि विकास गर्नु, तर ती काममा हाम्रा माननीय श्री प्रकाश मान सिंहले दिँदाखेरि तपाईँहरूको आँखा अगाडि सर्वमा देख्नु भएको छ। तपाईँहरू हिँड्नु बाटो, तपाईँको महिलाहरूको विकासप्रति उहाँको योगदान, उहाँको हाम्रा लालबुरामा गर्ने काम, हाम्रो क्षेत्रमा गर्ने काम हाम्रो आफ्नो ज्ञान हामीले गरिरहेका छौँ। त्यसकारण पनि भोट दिँदाखेरि एकदम विचार पुर्याएर गर्नु। हामी के गर्न सक्छौँ, एक नम्बर क्षेत्रलाई चाहिँ भने नेपालकै चाहिँ सर्वश्रेष्ठ यो चुनाव क्षेत्र बनाउन सक्छौँ र सक्ने पनि छौँ।